हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी दक्षिण कोरियामा रहेको खाङवन्दोको यहाँनिर EOB ice भ्यालीमा आएको छौँ। यहाँ पछाडिपट्टि ब्याकग्राउन्ड पनि देख्न सक्नुहुन्छ। आज चाहिँ अहिले चाहिँ हाम्रो विन्टर सिजन चलिरहेको छ। विन्टर सिजनको लागि हामी चाहिँ आज वान डे टुरमा आएको छौँ। खम्बे।
हामीले अहिले यो खाको खोगुमा चाहिँ यहाँनिर आउँदाखेरि यो गाडीको पार्किङ शुल्क चाहिँ नलाग्दो रहेछ। त्यसको सट्टामा चाहिँ पर पर्सन सामछनवनको चाहिँ एउटा कुपन किन्नु पर्दो रहेछ। त्यो कुपन चाहिँ लिएर यहाँ सानो पसल छ, त्यो पसलभित्र चाहिँ 6-7 आइटम जति खानेकुरा राखेको छ। त्यो जुनै पनि आफूलाई खानु मनपर्छ त्यो लिएर खाए हुने रहेछ। आज चाहिँ स्याटरडे हो। स्याटरडेमा हाम्रो चाहिँ यो एक्कासी यहाँ आउने चाहिँ प्लान बन्यो। यो खास चाहिँ हामी बसेको एरियाबाट चाहिँ 1 घन्टा जतिको बाटो छ, लगभग 100 किलोमिटरको दूरीमा रहेको छ। हामी चाहिँ छुङछङबुक्तो थेसोमा हाम्रो कम्पनी छ भने यो चाहिँ यो खाङवन्दोको याङफ्यङगुन नजिकैको यो आइस भ्याली भनेर चाहिँ सर्च गरेर हेर्दाखेरि आउने रहेछ। जे होस्, अलिक टाढा टाढा जान नसक्दा अथवा समय कम हुँदाखेरि एक दिनको लागि चाहिँ वान डेको लागि यसो आएर घुम्न रमाइलो गर्नलाई चाहिँ एकदमै बेस्ट प्लेस लाग्यो मलाई चाहिँ। सो गाइस, त्यहाँ मुनि चाहिँ सुरुको इन्ट्रान्सको भाग भयो। अब अलिकति माथि चढेपछि यहाँ सानो बाटो छ। यो बाटो यो स्टोनहरूमा नि विभिन्न कलरहरू प्रिन्ट गरेको रहेछ। यसो हेर्दाखेरि यहाँ माथि सानछेक गर्नलाई अथवा यहाँ ट्रेकिङ गर्नलाई बाटोहरू पनि मजाले बनाइदिएको रहेछ। सुन्दर अति नै यो सानो फरेस्ट पनि रहेछ, जङ्गल पनि छ। यो यसो बाटो यसो हिँड्दै जाँदाखेरि अलिकति माथि गएपछि एउटा ठुलो माउन्टेन अथवा माउन्टेन फल्स बनाएर राखेको छ भन्ने हामीले सुनेपछि हामी चाहिँ उकालो उकालो यसरी हिँड्दै गयौँ र मान्छेहरू पनि एकदमै धेरै आउने रहेछन्। यहाँनिर मान्छेको भिड पनि एकदमै छ। एकैछिनमा बसको बस, गाडीको गाडी मान्छेहरू आउने जाने क्रम चाहिँ भइरहँदो रहेछ। अनि हामी चाहिँ अलिकति माथि आएपछि यहाँनिर एउटा सानो खोला बग्दो रहेछ, खोला पनि रहेछ। अनि पहाडमा यो पहाडको अलिकति
टिकटक बनाउनु भने यहाँ हो नि त, अनि त्यहाँ तल बनाइहालेछ त।
यहाँ बनाउनु थियो,
यहाँ उयो यसो अगाडि हो। अहिले यो मान्छेहरू हट्दैनन्।
त्यहाँ त हुन्न। यो भने जस्तो होइन कि टाढाबाट खिच्नुपर्छ कि यो
अहिले भनौँ
यहाँबाट माथि यहाँबाट खिच्नु, पक्कै यहाँबाट हेर्छु म।
हो।
यहाँबाट राम्रो
तर मान्छे चिन्दैन, त्यहाँ माथिबाट नि आउँछ होला।
ब्याकग्राउन्ड देखिरहेको राम्रो, जुम राम्रो हुन्छ नि त्यसको।
पछि
यहाँ चाहिँ यसको यो प्रवेशद्वार हो। अब हामी यहाँनिर इन्ट्रान्स गरेपछि चाहिँ यो पारिपट्टि यो डाँडा माथि पहाडको हल्का फेदीमा चाहिँ यो आइसको यो फल्स बनाएको होला सायद जस्तो लाग्छ मलाई। हामीले चाहिँ नेटमा सर्च गर्दा आइस फल्सै भनेर आएको थियो। सो गाइस, हामी चाहिँ अहिले यो एकदमै हाम्रो डेस्टिनेसन, एकदमै रमाइलो डेस्टिनेसन, हामीले चाहेको ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। यसको दृश्य चाहिँ यहाँबाट यसरी हेर्न सकिन्छ। यहाँ विभिन्न देशका धेरै पर्यटकहरू आउने जाने क्रम चाहिँ एकदमै भइरहँदो रहेछ। चिसो एकदमै धेरै छ। फोटो भिडियो खिच्नलाई हात एकदमै कोक्रिएर एकछिन हात बाहिर निकाल्दा पनि कोक्रिएर एकदमै धेरै चिसो छ। सो हामी पनि यहाँनिर भिडियो खिच्ने, फोटो खिच्ने साथै भरपुर रमाइलो लिने अथवा यहाँ मनोरञ्जन लिने काम चाहिँ जारी छ हाम्रो पनि।